हेलो नमस्ते नमस्ते, फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि गुड मर्निङ पनि भन्न चाहेँ। आज चाहिँ म पोखराबाट भ्लगिङ गर्दैछु, भिडियो गर्दैछु हैन। आज चाहिँ पोखरा आएको सेकेन्ड डे है। अनि बिहानै उठेर म चाहिँ रेडी भइसकेँ। अलिक पछाडि चाहिँ मेसी छ, पछाडि अलिक मेसी छ। अब चाहिँ रेडी भएर चाहिँ आज चाहिँ हिजो लेट नाइट सुतेर अलिकति निन्द्रा डिस्टर्ब पनि भएको थियो, फेरि पानी परेर गाडाङ गुडुङ भएको थियो, त्यही भएको कारणले चाहिँ अलिक निन्द्रा डिस्टर्ब भएर चाहिँ बिहानैसम्मै सुतिएछ। अनि त्यसपछि अब उठेर रेडी भएर हामी चाहिँ जाँदैछौँ खाना खानको लागि। खाना खाए चाहिँ कता कता के के गरिन्छ हेर्दै गर्नु होला, किप वाचिङ है। अनि त्यसपछि मसँगै पोखरा घुम्नु होला। बाई बाई भनेपछि भन्दैन, किप वाचिङ ओके। ल
यस्तो काका, म अहिले फोन गर्छु तपाईँलाई, म खाना खाएर अनि के हुन्छ अनि म तपाईँलाई भन्नु ल नि त।
म चाहिँ यहाँ रेडी भइसकेँ, अब बाहिर निस्किन जाँदैछु है।
ए 2.5 घन्टा लाग्छ भने बाटो थाहा छ हजुरलाई कस्तो छ?
घान्द्रुक हो कि 2.5 घन्टा 2 घन्टा लाग्छ।
ए
धम्पुस त 1 घन्टा बाटो अफ रोड हो।
ए बाटो राम्रै छ? कति अफरोड छ? उहाँले मेरो बाइक लिएर जा भन्दै हुनुहुन्छ कि अहिले?
जाने मान्छे आफै झर्ने। यहाँ चाहिँ हामी खाना खान आएको है, यहाँ माइली भान्सा घरमा।
खासै गति गर्छ
यहाँ चाहिँ पुरानो अरे यो थकाली भान्सा घर छ यहाँ। यहाँ खाना खान आउँदैछौँ हामी।
यो धेरै राम्रो
एङ्ग्री बोय। यहाँ चाहिँ माइली थकाली भान्सा घरमा चाहिँ खाना खान आएको। खाना चाहिँ रेडी भएको रहेनछ। अब चाहिँ एकछिन वेट गरेर चाहिँ खाना खाएर अब बाहिर निस्किन्छौँ है। कता कता जाने के के गर्ने अहिलेसम्म चाहिँ डिसाइडेड छैन। अब यहाँ खानासाना खाएर चाहिँ बाहिर निस्किन्छौँ, कता जान्छौँ के गर्छौँ है, हेर्दै गर्नु होला साथीहरू। मै पनि बन्छु कि कवि देवकोटा। डान्स गर्छ नानी? अह कसले सिकाएको यस्तो अह भन्नलाई? ओए कस्तो खतरा मेरो छोरो त।
ड्याडी, म के गर्ने त? म के गर्ने त?
के गर्नुहुन्छ त नि?
हेर्ने।
यत्तिकै रिजर्भ बस्नु मन लागेन?
अह,
अह
म
मोबाइल हेर्ने? सेम सेम पपी सेम हुँदैन मोबाइल हेर्न। अब हामी के को लागि वेटिङ गरेर बसेको सानो?
मको लागि म
मामको ला हङ्ग्री? Are you hungry? Hungry छ कि छैन सासो?
छ।
अबे कस्तो ब्याड रहेछ भाइ सासो त।
उयो 6000को छ।
खाना पनि आइपुग्यो। यो चाहिँ छ हाम्रो भेज थाली। के के छ है खानामा चाहिँ? भेराइटिजहरू यस्तो छ है यहाँको चाहिँ। मैले थकाली भान्सा घर, यहाँ चाहिँ पोखराको पुरानो थकाली भान्सा घर रहेछ। अनि यहाँको चाहिँ टेस्ट ट्राई गर्न चाहिँ हामी यहाँको खाना आइपुग्यौँ। अब चाहिँ हामी खाना लिन्छौँ ल। तातो तातो माम खाइँदैछ है। अब चाहिँ हातले मोछेर पुरै तातो तातो एकदमै बाफ उठ्दैछ है। हामी खानासाना खाएर भ्याएर चाहिँ अब निस्किन लागेको यहाँबाट। अब कता जाँदैछौँ हेर्दै गर्नुलाई। एक्लै राखिदिनु न।
ल हजुर गरिदिनु, बन्द गरिदिनु ल झ्याल।
हुन्छ हुन्छ, म लगाइदिन्छु हजुर।
ए
गाडी यता बस्छु।
ल अब हामी चाहिँ यो होटलबाट चाहिँ चेकआउट गरेर निस्किन लागेको। अब कता जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ धम्पुस जाने प्लान भयो। प्लान चेन्ज भएर अब हामी चाहिँ धम्पुस जान रेडी भएको छौँ। भोलि आएर चाहिँ पोखरा सहर घुमिन्छ। अब अहिले चाहिँ धम्पुस जान रेडी भएको छ है। रेडी छैन। अब चाहिँ हामी फाइनली धम्पुस लाग्यो है ट्याक्सीमा।
ए धम्पुसबाट यो पुणे पोखरा देखिन्छ। ए म तल टाउनसम्म।
ए देख्नु यो।
धम्पुसमा आइपुगेछ। पानी परेर बिजोकै भयो।
यो चौकी भयो।
ए चौकी रहेछ यहाँ। यो चाहिँ नयाँ खोलेको रहेछ कि धम्पुसमा। हामी चाहिँ अब यहाँ जाँदैछौँ। यो पिनाकल रेन्ज धम्पुस भन्नेमा जाँदैछौँ। हामी चाहिँ अब यतैतिर बस्नु पर्यो। होटल बुक नगरी आउँदाखेरि चाहिँ यस्तै छ,
हजुर।
टप ठिकठाक हो। ल हामी चाहिँ अब यतै बस्ने भयो। होटल एन्ड रेस्टुरेन्ट रहेछ पिनाकल।
तल बस्ने कि यहाँ बस्ने? तल बस्ने कि तल नि हेरेँ कि, तर एउटै भयो क्या हौ।
एउटै होला हौ,
हुन्छ ल।
एउटै होला। होटल पिनाकल। मौसम त यस्तो छ त।
मामु
डाइनिङ एरिया हजुर।
हामी वासरुम जान्छौँ ल पहिला, पिपी आएर हाम्रो छोरोलाई।
ओके, हामी चाहिँ यतातिर बसिरहेको छौँ। यहाँ बसौँ, यहाँ राख्नु पऱ्यो। के के छ भने यो मैले देखेको थिएँ टिकटकमा देखेको थिएँ क्या। ए खतरा रहेछ त।
कता साइड बस्नुहुन्छ?
हजुर
हजुर।
रुम चाहिँ ठिकै मात्रै है।
यो बेड त अलिक ओह्रालेर
म चाहिँ यहाँ अब मिल्क कफी लिँदैछु। यहाँ आएर होटल पिनाकलमा पानी रहेर चाहिँ यस्तो भएको छ है भ्यू चाहिँ अहिले अलि राम्रो देखेछ। यहाँ ठुलीहरू यता हुनुहुन्छ हाम्रा, हामी चाहिँ यता बस्दैछौँ। बाहिरबाट देखाउन लागेको छु नि तपाईँहरूलाई। मम्मी यहाँ खाँदै जाने हो एकछिन यता। ल यहाँबाट चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ बसेको छौँ। ठिकै ठिकै हो, खासै राम्रो एकदम लग्जरी त छैन, जस थाहा थिएन नि त यहाँ कस्तो कहाँ के भनेर केही थाहा थिएन। हेरेर अनप्लान्ड ट्रिप आयो, त्यही भएर चाहिँ जस्तो भेटाउँछ त्यस्तै बसिदिउँ न त भनेर नि। ठिकै छ, राम्रो छ यतिको नि। अनप्लान्ड ट्रिप धम्पुसमा आयो, कफी खाँदैछु। यहाँ चाहिँ हामी बसेको है। यहाँनिर चाहिँ हेर अघि भर्खर पानी पऱ्यो त, अहिले चाहिँ रहेर अलिक ठिक भएको छ। मेरो छोरो चाहिँ उहाँ प्रिङ्गल्स खाँदै घुम्दैछ। साङ्सो ह्याप्पी हुनुहुन्छ हजुर? ह्याप्पी छ कि छैन? कहाँ छ मेरो मान्छे? मेरो मान्छे चाहिँ आउँदै हुनुहुन्छ। चिसो चिसो मौसममा तातो कफी खाउँ भनेर क्या। ल यहाँ चाहिँ हामी खाजा खान लागेको। यहाँ चाहिँ थुक्पा, चिकन थुक्पा छ। अब चिकन थुक्पा यहाँको अर्ग्यानिक थुक्पा खाइने भयो।
ल खाइस खाइस खाइस।
यहाँ बाबुलाई चाहिँ यहाँ ब्रेड टोस्ट।
पहिला यो खाइसकिस् न, अनि त्यो काट्ने हो के
हामी चाहिँ यहाँ खाजा खान लाग्दैछौँ है। खाजा खाएर यसो घुम्न निस्किनु पर्ला।
हेर न।
थुक्पा खानु रेडी। चिसो चिसो मौसममा तातो तातो थुक्पा है। सँगसँगलाई चाहिँ थुक्पा नदिँदै उता चाहिँ ब्रेड दिइरहेको छौँ है, ब्रेड टोस्ट। अचार लगाएर खाउँ फेरि होला।
अब हामी चाहिँ हिँड्दै हिँड्दै धम्पुस गाउँ डुल्न निस्किँदैछौँ। हामी बसेको चाहिँ होटल यही पछाडिको हो हैन। यताबाट चाहिँ हामी डाँडातिर जाँदैछौँ घुम्नलाई। यसो हिँड्दै हिँड्दै यसो घुमिदिउँ न त भनेर निस्किँदैछौँ है। अघि पानी परेको थियो, अहिले चाहिँ पानी रोकेर चाहिँ जस राम्रो भइरहेछ। अहिले हिजो पानी परेको चाहिँ अलि मौसम क्लियर भएको रहेछ है, नभए त खत्तम थियो नि। ए त्यहाँ कस्तो राम्रो रहेछ त अगाडि।
चुप लगाइछ हौ, त्यो पुलिस बोलाएर पठाइदिन्छु अहिले म।
ए
चुप लगाइरहेछ।
यहाँ तल नि रहेछ त दामी।
सुज खिच्नु हुँदैन भनेको होइन, हो कि होइन? हजुर पनि खिचिदिउँ।
हामी बसेको चाहिँ यो है पिनाको
हुँदैन। हजुरको सुज खिच्नु ब्याट हो कि गुट हो?
अलिक क्लियर भएको छ।
अनि कसले खिच्यो? गुट हो कि? टिकटक त ऊ माथि पनि रहेछ।
हो नि धेरै कति धेरै यतातिर क्या होटलहरू।
हाम्रो गाउँको सोलिङजी हो।
धम्पुस होलिडे यिनी राम्रो रहेछ, त्यति राम्रो रहेछ। यो कस्तो राम्रो रहेछ है।
झन् त यता
हिँड्दैछ है हामी चाहिँ। यो होटल राम्रो रहेछ। के गर्नु, पानी परिरहेको थियो कि हामी आउँदाखेरि चाहिँ, त्यही भएर जहाँ देख्यो त्यो बसिहाल्यो। ठिकै छ अब। यो चाहिँ Paradise View Hotel and Restaurant रहेछ यहाँको। फर्किने दामी रहेछ यो होटल पनि। अलि मस्ती रहनु पाएको भए त दामी दामी रहेछ होटलहरू त।
बाट के हो?
ए
छ।
ऊ त्यो सेतो गुम्बा जस्तो थिएन, त्यसमा हो तिमीहरू बसेको?
औ त्यस्तै लाग्दैछ मलाई।
के भन्ने हो त?
यो चाहिँ धम्पुस गाउँतिर डुलिँदैछौँ हामी। नमस्ते रेस्टुरेन्ट अरे। यहाँ चाहिँ पार्किङ लट रहेछ यता चाहिँ। पोखरा हेरिकन त यता चिसै छ है ड्याडी, तल पोखरा हेरेर यहाँ अलिक चिसै छ। जे हो भने डाँडा पो त है। यहाँ चाहिँ आफ्नै बाइक भए आफ्नै बाइकमा, जिप बस पनि आउँदो रहेछ। बस अनि के ट्याक्सी सबै आउँदो रहेछ। हामी चाहिँ ट्याक्सीमा आयौँ। कति 2000मा ल्याइदियो क्या ट्याक्सी, 2000मा ल्याइदियो ट्याक्सी। जिपहरूमा त 200 अरे हौ, तर त्यो छुट्ने टाइम हुँदैछ। अनि भरिङ रहेछ हौ यहाँ त माथि चढेर बस्ने खालको। अनि होटलै रहेछ। भ्यू हेर, यो होसिया नलागेको यहाँ हिमालहरू कस्तो राम्रो देखिन्थ्यो होला। कुन रहेछ होटल, के रहेछ यो?
यहाँबाट चाहिँ ट्रेकिङ ट्रेल रहेछ है। यहाँबाट चाहिँ यता यता सकिएको होला अब। Under going on snake trail and flower web, से बर्ड वाचिङ हेरिङ। यहाँबाट चाहिँ सकेछ। यहाँबाट चाहिँ ट्रेकिङ सुरु। हामी यतै हुँदै गएको होला मेबी, धेरै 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 साल अगाडि। सबसे हाइट रहेछ यो चाहिँ, चिसो चिसो रहेछ यता चाहिँ मौसम। सबसे हाइटमा एन्डमा रहेछ यो चाहिँ होटल। त्यहाँमा चाहिँ ट्रेकिङ ट्रेल स्टार्ट हुँदो रहेछ। अनि यो चाहिँ एन्डकै रहेछ हाइटमा। भ्यू है भ्यू। वाह। फर्किँदै अब हामी ओह्रालो झर्दै।
क्युटी परेर,
ए क्युटी परेर पनि हो, कता हिँडेको हो बिजुली बालेर हो, हट भएर पट भएर
हामी ब्युटी भएर, हामी क्युटी भएर, हामी क्युटी भएर, हामी क्युटी भएर,
हामी हेरेको हेरै, हामी हेरेको हेरै।
हेरे म हामी हेरेको हेरे,
अहिले चाहिँ मौसम अलिक खुलेर राम्रो देखियो हौ।
हामी हेरेको हेरे, हामी हेरेको ढुङ्गा बेग है,
हेरेको हेरै,
हिँडेर खुल्छ होला कि
हामी हेरेको हेरै,
हामी हेरेको
अनि भएर
परेर, हामी क्युटी, हामी क्युटी भएर, हामी क्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी
हामी ब्युटी भएर, हामी क्युटी भएर, हामी हेरेको हेरै, हेरेको हेरै,
हामी हेरेको हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हेरेको हेरै भएको छ। कता हो त है हेरेको हेरी भएको त। हिजोको पानी परेको चाहिँ अलि मौसम सफा भएको है।
अनि यो त
पानी परेको थियो नि त, डुङ डुङ गरेर अनि त्यसपछि उ भएको हो, डर लागेको हो। हेलो गर्दैछु, हेलो। हामी ब्युटी भएर हो। हेर न यो बसेको सेते,
त्यो चाहिँ डर हेलो सेते भन्छ।
कति राम्रो पोज दिएको हो। आयो जङ्गल जङ्गल माथि यस्तो जङ्गल जङ्गल भएर होला, चिसो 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 मौसम छ है। चिसो चिसो मौसममा तातो कफी खाउँ भइरहेछ।
नडर्छ लड्नु। ऊ त्यहाँ ऊ
ए कति सानोमा है लाली गुराँस फुलेको त।
एउटै त हुनु।
यो लाली गुराँसको रहेछ यहाँ, फुलेको नि रहेछ,
आइसु ल आइसु आइसु ज्ञानी आइसु ज्ञानी त ज्ञानी आइसु।
फुलेर पनि यस्तो भइसकेछ, सुकेछ
अनि रुन्छ त सानो सानोतिनो कुरामा पनि रुन्छ।
लाली गुराँस
ल आइसु आइसु।
थुक्क।
यस्तो सानोतिनो कुरामा रुने, यस्तो हाँ हाँ हुनु गर्ने होइन है, स्ट्रङ हुँदैन त्यस्तो त्यस्तो।
हामी चाहिँ मासतिर घुमघाम गरेर चाहिँ होटलमा आइपुग्यौँ है। होटलमा आइपुगेर अब एकछिन रेस्ट गर्छौँ। यहाँ यसो यस्तो राम्रो बस्ने ठाउँ छ, यहाँ बस्छौँ, एकछिन इन्जोय गर्छौँ है। अनि अहिले अब एकछिन रेस्ट गरेर खानपिन गर्ने पनि बेला भइसकिहाल्छ होला। अब यहाँ चाहिँ माथि गएर एकछिन हल्का हेरेर चाहिँ आइयो। आइपुग्यो हाम्रो होटलमा। कति राम्रो रहेछ कि यहाँ, कति मजाको ठुलो चौर बस्नलाई है। क्या दामी स्पेस रहेछ।
रुमाल चाहिँ लाउनु पर्ने यो नानीको चिसो लागिसक्यो।
भ्यू चाहिँ यस्तो छ है, दामी छ हौ भ्यू चाहिँ, दामी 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 छ है। यहाँ हिमाल छेकी गएछ नि ठुक्क।
यहाँनिर देखियो हिमाल। यहाँनिर चाहिँ दामी हुने रहेछ क्या यो हुस्सु नलाग्यो भए।
भाइ माथि है, भाइ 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 माथि सानो भाइ
यो पुरै वरिपरि चाहिँ हिमालै हिमाल देखिने रहेछ। बट यो फगी फगी भएर चाहिँ केही देखेन। एटलिस्ट हिजोको भन्दा त आज मौसम चाहिँ अलिक क्लियर चाहिँ क्लियर नै हो, र पनि सबै यस्तो भएको छ। भोलि बिहान चाहिँ खुल्छ होला मेबी, पानी परेन भने चाहिँ खुल्छ होला। दामी छ, दामी छ। हामी माथितिर गएर आयौँ, यता तलतिर चाहिँ गएको छैन। यो चाहिँ पुलिस स्टेसन रहेछ यहाँको धम्पुसको नजिकै। के परेको खण्डमा चाहिँ यहाँ चाहिँ नजिकै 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 रहेछ। यता माथि कता भ्यू टावर पनि छ अरे, सिड्डी नै सिड्डी सिड्डी नै सिड्डी हेर्न नसकिने भयो। अनि यहाँ माथिबाट पनि खोइ के छ अरे हौ घुम्ने ठाउँ चाहिँ, तर त्यो पनि एकदम टाढा छ अरे यहाँबाट, त्यही भएर आज गइएन, यतै बसियो। त्यहाँ बिबिक्यू गर्ने पनि रहेछ त, बिबिक्यू गर्नलाई। यो चाहिँ बच्चाहरू खेल्दैछ है, सँगसँगै पनि जोइन गर्दैछ त, सँगसँगै पनि जोइन गर्दैछ खेल्नुको लागि। दामी,
क्याम्प फायर गर्ने त्यही
Daddy, Daddy,
हुन्छ। लडिन्छ लडिन्छ बिस्तार।
बिस्तारै है बाबा। यहाँ चाहिँ खासै चिसो हुन्न होला भनेर चाहिँ ज्याकेट नलिएर आएको त्यस्तो, तर हल्का जाडो चाहिँ हुने नै रहेछ। ला तल झर्छ है अहिले फेरि, ला तल झऱ्यो फेरि। अन्त नि खेल्न साथी भइरहेछ यहाँ, साथी भइरहेछ। ल अलि सफा भएर क्लियर भएछ अहिले चाहिँ हिमाल देखिएछ यहाँनिर। अलिकति हिमाल देखिएछ, अरू त सबै बादलले ढाकी गयो। चिसो छ है मौसम चाहिँ। सँगसँगै खेल्न साथी मिलेको छ जे होस्। पर्दैन सँगसँगै नगइस, लडिन्छ अहिले।
नगइसो लडिन्छ, नगइसो लडिन्छ।
मेरो छोरालाई चाहिँ जे होस् खेल्ने साथी भएछ यहाँनिर, खुसी हुँदैछ उहाँ खेल्नलाई। चिसो रहेछ, ज्याकेट अर्को ल्याइदिनु पर्ने रहेछ है। बल चाहिँ खालि तल झर्दो रहेछ।
वा खुल्यो खुल्यो।
वा खुल्यो है अहिले चाहिँ दामी खुल्यो। ल माछा पुछ्रे उहाँ देखियो है, देखियो यहाँ दामी भ्यू। ल
म पर एकपल्ट त्यो उस हेरेर आउँ बुढी,
के एउटा
पर त्यो के अरे भ्यू हेरेर जाउँ आउँ। त्यो
मजाले खुल्यो है अहिले चाहिँ। यता पनि देखियो, यता पनि देखियो नि त। दामी दामी, अहिले चाहिँ दामी देखियो। ल
मेरोबाट खिचिदिउ नि एउटा बुढी।
दामी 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 भ्यू। ल धम्पुस घुमघाम चाहिँ आज यस्तो रह्यो है। माथि घुमेर यस बेलुका बेलुका भयो भने मौसम खुलेर चाहिँ हिमालको सिन देख्न चाहिँ पाइयो होइन, हिमालहरू देख्न पाइयो। अहिले चाहिँ यस्तो छ। यता चाहिँ यहाँ ठुलीहरू क्याम्प फायर गरेर बसिरहेछन्। चिसो रहेछ है मौसम चाहिँ, चिसो रहेछ मौसम, चिसो चिसो रहेछ। यहाँ डान्स गर्दै हुनुहुन्छ मेरो छोरा चाहिँ। चिसो रहेछ माथि पोखरा तल हेरिकन त निकै चिसो रहेछ। ओहो ओहो, ओहो, यहाँ चाहिँ अर्को टोलीहरू क्याम्प फायर गरेर बसेको छन्। हामी चाहिँ माथि नै बसिरहेको छु। चिसो, धेरै चिसो। अब खाना खान तल जाँदैछौँ है। आछु धेरै चिसो छ। खाना खान तल झरेको अवस्था। अब खाना खाने। कस्तो चिसो यहाँ, लास्टै चिसो।
सेम ठाउँ होइन।
पुग्यो खाना, आइपुग्यो। खाना आइपुगेर खाँदैछौँ हामी चाहिँ। खाना रेडी हुँदैछ, रेडी होइन, खाइसक्यौँ। खाना खाँदैछौँ, खाना आइपुग्यो। खाना खाएर अनि आज सुतिन्छ। खाएँ ल भनेर जस्तो खाना खान सुरु गऱ्यौँ है हामी चाहिँ। यता छोरो मोबाइल हेर्दै, माथि म ल खाना खान स्टार्ट गऱ्यौँ हामी।